नमस्कार, नेसनल गोल्ड टेलिभिजनको नियमित कार्यक्रम नेसनल टकको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम नेसनल टकमा हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने गर्छौँ। आज पनि हामी विशेष गरी बागमती प्रदेश सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्न गइरहेका छौँ र आगामी बागमती प्रदेश सरकारका आगामी योजनाको विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको सहकार्यमा बागमती प्रदेशमा आजभन्दा एक वर्ष अगाडि बागमती प्रदेश सरकारको गठन भएको थियो। बागमती प्रदेश सरकारको गठन पश्चात बागमती प्रदेश सरकारले गरेका कामहरू के के हुन्, विशेष गरी स्वास्थ्य क्षेत्रमा बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयले कस्ता काम गरिरहेको छ, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगर। स्वागत छ मन्त्रीज्यू।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
बागमती प्रदेशको स्वास्थ्य क्षेत्रलाई चाहिँ कतिको सन्चो छ?
बागमती प्रदेशको स्वास्थ्य क्षेत्रलाई धेरै सन्चो छ र धेरै चाहिने हामीले काम गरेका छौँ र अहिले तपाईँले कतिको महसुस गर्नुभएको छ, अहिले बागमती प्रदेशभित्रका प्रादेशिक अस्पतालहरू जुन 13वटा जिल्ला छ, 13वटा प्रादेशिक अस्पताल छ। विगतमा जिल्ला अस्पतालहरू चाहिने सञ्चालन भइराख्दाखेरि र अहिले प्रादेशिक अस्पतालहरू सञ्चालन हुँदा त्यहाँ हुने बिरामीहरूको चाप, त्यहाँ हुने हाम्रा चाहिने डाक्टर त्यहाँ कर्मचारीहरूले, स्वास्थ्य कर्मीहरूले दिएका सेवा सुविधा र यसले गर्दाखेरि आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गतका प्रादेशिक अस्पतालहरूले दिन प्रतिदिन बिरामीको सेवाग्राहीहरूलाई को सेवा दिने काम थालनी गरेको छ र थप चाहिँ बढ्दै गइराखेको छ। अहिले दैनिक चाहिँ 13वटा प्रादेशिक अस्पतालबाट हामीले ओपिडी बिरामी जाँच हेर्ने हो भने 6500देखि 7000सम्म बिरामीको चाप बढेको छ। मैले तपाईँलाई यहीँ हेटौँडा अस्पतालकै उदाहरण दिन चाहन्छु। कुनै बेला जिल्ला अस्पताल मात्र हुँदाखेरि ती अस्पतालहरू एउटा रिफरल सेन्टरको रूपमा हुन्थ्यो, रिफर सेन्टरको रूपमा हुन्थ्यो र यहीँ मकवानपुरवासीहरू उपचारको लागि कि भरतपुर कि चाहिँ काठमाडौँ जानुहुन्थ्यो।
रिफर सेन्टर मात्रै न थियो कि काठमाडौँ?
आज मदन नारायण स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताल भइराख्दाखेरि यो अस्पतालले दिएका बिरामीहरूलाई सेवा आज यो मकवानपुरवासीहरूलाई मात्र दिएको छैन र यो चाहिँ नि हाम्रो छिमेकी जिल्ला मध्य प्रदेशबाट 4वटा 5वटा जिल्लाबाट अहिले सेवा लिन आउनुभएको छ। पर्साबाट आउनुहुन्छ, रौतहट, बारा, सर्लाहीदेखिका बिरामीहरू यहाँ आउनु भएको छ। दैनिक ओपिडीमा 1500-1600 बिरामीको चाप बढेको छ र त्यो अस्पताल अहिले चाहिँ हामीले विशेषज्ञ सेवा सुरुको चाहिँ हरेक वर्ष हामीले थप्दै गइराखेका छौँ। अहिले यही वर्ष मात्रै हामीले चाहिँ तपाईँको चाहिँ कार्डियोको चाहिँ मुटु रोग सम्बन्धी सेवा विस्तार गरेका छौँ। त्यसै गरी अब बर्नको लागि अब चाहिँ जो जलन हुन्छ, जलनको उपचारको लागि पनि हामीले थप चाहिँ सेवा सुरु गरेका छौँ। त्यसकारण यस्ता मैले उदाहरण हेटौँडा अस्पतालको मात्रै दिएको होइन, हरेक चाहिँ प्रादेशिक अस्पतालहरूमा अहिले हामीले विशेषज्ञ सेवाहरू थप्दैछौँ, सुरु गरेका छौँ। आज दिन प्रतिदिन बिरामीहरूको चाप बढ्दै गइराखेको छ।
यी कुरामा अलिकति मैले जोड्न चाहेँ, जस्तो ठ्याक्कै आज एक वर्ष पनि भयो यहाँहरूले मन्त्रालयको नेतृत्व गर्नुभएको। यो एक वर्षको बिचमा अघि यहाँले भनेका केही कुरा त आइहाले, त्यो सँगसँगै बागमती प्रदेशको स्वास्थ्य क्षेत्रमा हेर्न लायक, देख्न लायक, अझ भन्नुपर्दा बागमती प्रदेशका जनताले अनुभूत गर्न सक्ने खालका के के काम भए?
बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यो एक वर्षको दौरानमा धेरै कामहरू गरेका छन्। म आफै पनि यो बागमती प्रदेशको चाहिँ दूरदराजसम्म स्वास्थ्यका कार्यक्रमहरू लिएर अगाडि बढेको छु। बृहत स्वास्थ्य शिविर तथा पोषण प्रदानको कार्यक्रम हामीले स्थानीय तहसँग समन्वय गरेर र बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले आयोजना गरेर हामीले जस्तो धादिङको रुबी भ्यालीदेखि लिएर काभ्रेको महाभारत गाउँपालिका, त्यसै गरी सिन्धुपाल्चोकको पाँच पोखरी थाम्पाल धाप गाउँपालिका, त्यो क्षेत्रमा हाम्रा चाहिने डाक्टरहरू लिएर गएर त्यहाँ चाहिने बृहत स्वास्थ्य शिविर हामीले सञ्चालन गऱ्यौँ। त्यो स्वास्थ्य शिविरमा त्यहाँका चाहिने तमाम चाहिने त्यहाँका चाहिने नागरिकहरू आफ्नो स्वास्थ्य परीक्षण गर्न आउनु भएको छ। हामीले चाहिँ तपाईँको म उदाहरण दिन्छु, 1561 जनाको स्वास्थ्य परीक्षण गर्दाखेरि 119 जना त मोतीबिन्दुका बिरामीहरू फेला परेका छन्। त्यसै गरी कतिपयको चाहिँ तपाईँको चाहिँ किडनीमा पत्थरी लिएर बस्नु भएको छ, पित्तथैलीमा पत्थरी लिएर बस्नु भएको छ। त्यसै गरी कति चाहिँ तपाईँको चाहिँ कुपोषणका बिरामीहरू फेला परेका छन्, कतिपय चाहिँ क्यान्सर रोगी फेला परेका छन्। अझ विशेषतः यो महिलाहरूको चाहिँ पाठेघरको रोग सम्बन्धी त्यस्ता रोगीहरू पनि फेला परेका छन्। हामीले त्यहाँ गएर स्वास्थ्य परीक्षणमा उहाँहरू जसको चाहिँ रोग चाहिँ देखा परेको छ, जो चाहिँ रोगी देखिनु भएको छ, उहाँहरूलाई बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले निःशुल्क लिएर आएर चाहिँ अपरेसन गर्ने, उहाँहरूलाई चाहिँ उपचार गर्ने काम थालनी गरेको छ। त्यसकारण पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालय आज बागमती प्रदेशका दूरदराजसम्म यसका चाहिँ अभियान हामीले लिएर गएको कारणले गर्दाखेरि धेरै अगाडि बढेको छ। त्यसै गरी आज चाहिँ 7वटा प्रदेशमध्ये बागमती प्रदेशमा मात्रै अहिले चाहिँ विद्यालय नर्सको व्यवस्थापन गरेको छ। यो वर्ष मैले मन्त्रालय सम्हालिसकेपछि 319 जना विद्यालय नर्सको हामीले नियुक्ति गरेर सामुदायिक विद्यालयमा पठायौँ।
बागमती प्रदेश सरकारको एउटा मोटो नै थियो नि एक विद्यालय एक नर्स कार्यक्रम।
बागमती प्रदेश एकदमै अहिले 848वटा विद्यालयमा हामीले विद्यालय नर्सको व्यवस्थापन गरेका छौँ। त्यो र त्यो विद्यार्थीहरूलाई पनि कम्तीमा जाने अब विद्यार्थीहरूको पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ, उहाँहरू स्वस्थ हुनुपर्छ भनेर हामीले यस्ता कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसै गरी अस्पतालहरूको चाहिँ लागि थप जनशक्तिको व्यवस्थापन गर्ने, त्यहाँ इक्विपमेन्टहरूको व्यवस्थापन गर्ने, औषधि व्यवस्थापन गर्ने, विशेषज्ञ सेवा थालनी गर्ने काम यो एक वर्षको दौरानमा बागमती प्रदेशभित्रका अस्पतालहरूमा सुरु भएको छ। मैले मन्त्रालय सम्हालिराख्दाखेरि कुनै अस्पताल बिहान 10 बजे खोलेर बेलुका 5 बजे बन्द हुन्थ्यो। आज त्यो अस्पताल 24 घन्टा सञ्चालन भएको छ। त्यो अस्पताललाई सञ्चालन गर्नको लागि हामीले जनशक्तिको व्यवस्थापन गऱ्यौँ, इक्विपमेन्ट व्यवस्थापन गऱ्यौँ, त्यहाँ औषधिहरू व्यवस्थापन गऱ्यौँ, हामीले स्थानीय पालिकाहरूसँग समन्वय गऱ्यौँ। त्यसकारण पनि आज बागमती प्रदेशका प्रादेशिक अस्पतालहरू सेवामा एकदमै चाहिँ तल्लीन हुनुभएको छ। त्यहाँ चाहिँ हाम्रा विशेषज्ञ डाक्टरहरूले सेवा दिइराख्नु भएको छ।
यति भन्दै गर्दा मन्त्रीज्यू, जस्तो यहाँले धादिङको रुबी भ्यालीका कुरा गर्नुभयो, सिन्धुपाल्चोकको पाँचपोखरी थानपाल गाउँपालिकाको कुरा गर्नुभयो, यो सँगसँगै म जोड्न चाहन्छु त्यो दोलखाको एउटा विकट बस्ती हुनसक्छ, रामेछापको गुम्देल हुनसक्छ, जो चाहिँ सोलुखुम्बु जिल्लासँग चाहिँ सिमाना जोडिएको ठाउँ, त्यति टाढाका जनताले अहिले पनि मैले रामेछापकै उदाहरण दिएँ, रामेछापको पुरानो सदरमुकाम रामेछापमा जिल्ला अस्पताल छ, त्यहाँसम्म आएर उपचार गर्न त गाह्रो होला नि। त्यो मैले यो जोड्न खोजेको चाहिँ के भने त्यो दूरदराजको जनतालाई, त्यो दूरदराजको अझ भन्नुपर्दा एउटा गरिब जनताले उपचार गर्नका लागि फेरि पनि जिल्ला अस्पताल अथवा प्रादेशिक अस्पताल मात्रै ताकेर बस्नुपर्ने, नर्मल्ली एउटा सुत्केरी हुन नसक्ने बिरामीहरू पनि स्ट्रेचरमा बोकेर त्यहाँसम्म पुर्याउनु पर्ने यो अवस्थाबाट अन्त्य हुन गर्नका लागि, यो अवस्थाबाट जनतालाई छुटकारा दिलाउनका लागि चाहिँ बागमती प्रदेश सरकारले केही गरेको छ कि छैन?
बागमती प्रदेश सरकारले यो चाहिँ बागमती प्रदेशभित्रका दूरदराजसम्म स्वास्थ्यको चाहिँ कार्यक्रमहरू लिएर जाने र आम नागरिकलाई स्वास्थ्यमा पहुँच पुर्याउने, आम नागरिकको चाहिँ स्वास्थ्य उपचार गर्ने र आम नागरिकहरूको चाहिँ सहज ढङ्गले स्वास्थ्यमा पहुँच भएर उपचार सेवा पाउने कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। जस्तो मैले 3-4वटा जिल्ला मात्रै नभइकन 13वटै जिल्लामा यस्ता बृहत स्वास्थ्य शिविर तथा पोषण प्रबन्धनको कार्यक्रम लिएर आएँ। त्यति मात्र नभइकन मैले मन्त्रालय सम्हालिसकेपछि अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको दुईवटा ऐन पास बनेको छ। एउटा अनि यो तपाईँको चाहिँ स्वास्थ्य सेवा ऐन बनेको छ, जुन चाहिँ 2075 सालमा बनेको ऐन, त्यसलाई संशोधनसहित 2081 भनेर त्यो ऐन बनेको छ। त्यो ऐनमा नबनेको कारणले गर्दाखेरि 3 वर्षसम्म निजी तथा निजी अस्पताल, त्यसै पोलिक्लिनिक, यो चाहिँ डेन्टल हस्पिटलहरूको नवीकरण दर्ता भएको थिएन र त्यसले राजस्वमा पनि घाटा भएको थियो। अहिले स्वास्थ्य सेवा ऐन बनिसकेपछि त्यो हामीले ऐन बनायौँ, नियमावली बनायौँ, अहिले मापदण्ड बनाएर हामीले चाहिँ त्यो मापदण्डमा पनि अब हामी डिजिटलाइजमा जानुपर्छ भनेर त्यसको मापदण्डको सफ्टवेयर बनाएका छौँ र सफ्टवेयर बनाएर अब सेवाग्राहीले फाइल बोकेर मन्त्रालय आइरहनु पर्दैन। हामीले उहीँ चाहिँ सेवा अस्पतालमै बसेर त्यसको जुन मापदण्डमा भएका डकुमेन्टहरू उहाँहरूले त्यहीँबाट चाहिँ फाइल फलोअप गर्नुभयो भने उहाँहरूको चाहिँ हामीले यहाँबाट मन्त्रालयबाट अनुगमन जान्छ र अनुगमन गरेर उहाँको चाहिँ क्राइटेरिया पुग्यो छ भने हामीले चाहिँ त्यसरी चाहिँ दर्ता गर्छौँ। र यो चाहिँ नि त्यति मात्र नभइकन अब निजी अस्पतालहरूले पनि 10 बेड विपन्नहरूको लागि छुट्याउनुपर्छ भनेर हामीले ऐनमा व्यवस्थापन गरेका छौँ। र जसको चाहिँ नि पैसा अभावको कारणले गर्दा जो गरिब छ उहाँहरूको उपचारको लागि भनेर पनि हामीले चाहिँ बजेट व्यवस्थापन गरेको कारणले गर्दाखेरि र त्यो ऐनमै हामीले उल्लेख गरेको कारणले गर्दाखेरि अब निजी अस्पतालहरूले पनि 10% बेड चाहिँ नि विपन्नको लागि निःशुल्क उपचारको लागि छुट्याउनुपर्छ भनेर हामीले ऐनमा व्यवस्थापन गरेका छौँ। त्यसै गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन चाहिँ सधैँ चाहिँ हेटौडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको बिचको चाहिँ एउटा समस्या थियो, त्यो अहिले हामीले ऐनमै चाहिँ संशोधन गरेको कारणले गर्दा अब आगामी दिनमा अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत हेटौडा अस्पताल रहने भनेर हामीले ऐनमा उल्लेख गरेका छौँ। त्यसले गर्दाखेरि यी समस्याहरू, यी विवादहरू, यसलाई चाहिँ आवश्यक पर्ने नियम कानुन ऐन हामीले चाहिँ बनाउने काम गरेको कारणले गर्दाखेरि आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गतका चाहिँ 61,16,777 जुन बागमती प्रदेशमा बसोबास गर्नुहुन्छ उहाँहरूको लागि सहज ढङ्गले स्वास्थ्य पहुँच पुर्याउने काम हामीले गरेका छौँ। र त्यो चाहिँ निजी अस्पतालहरूले पनि वर्षमा एकचोटि, जहाँ 50 बेडको भएका अस्पतालहरूले वर्षमा एकचोटि दूरदराजमा गएर स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने। अघि तपाईँले चाहिँ रामेछापको कुरा गर्नुभयो, दोलखाको कुरा गर्नुभयो, जहाँ चाहिँ अहिले पनि स्वास्थ्यको पहुँच छैन भन्ने कुरा गर्नुभयो। त्यो क्षेत्रमा गएर अब हामीले निजी अस्पतालहरूलाई उहाँहरूलाई चाहिँ यो वर्ष तपाईँले यो क्षेत्रमा गएर स्वास्थ्य शिविर सञ्चालन गर्ने, त्यहाँका नागरिकहरूको उपचार गर्नुपर्छ भनेर हामी त्यो तोक्छौँ र त्यही अन्तर्गत रहेर हामीले ऐनमा पनि उल्लेख गरेका छौँ। यदि उहाँहरू चाहिँ त्यहाँ गएर स्वास्थ्य शिविर गर्नु भएन भने उहाँहरूको नवीकरण हरेक वर्ष नवीकरण गर्दाखेरि नवीकरण हुँदैन। त्यसकारण पनि स्वास्थ्यलाई अब यो सरकारले मात्र नभइकन कम्तीमा अब प्राइभेट सेक्टरले पनि केही चाहिँ सेवा दिनुपर्छ, सामाजिक दायित्व उहाँहरूले पनि पुरा गर्नुपर्छ भनेर हामीले कार्यक्रममा राखेका छौँ। अघि तपाईँले जुन चाहिँ सुत्केरी व्यथा लाग्दाखेरि उपचार नपाउने भन्ने कुरा गर्नुभएको छ, सुत्केरीहरूको लागि जो चाहिँ प्रसव पीडामा हुनुहुन्छ उहाँहरूको लागि यदि सहज बच्चा त्यहाँ जन्माउन सक्नु भएन भने अहिले हामीले हवाई उद्धारको पनि व्यवस्थापन गरेका छौँ। हामीले गत वर्ष 3 जनाको हामीले हवाई उद्धारबाट जो चाहिँ प्रसव पीडामा हुनुहुन्थ्यो उहाँहरूलाई काठमाडौँसम्म लिएर आएर हाम्रो त्यो लाग्ने हेलिकप्टरको चाहिँ जुन भाडा छ, खर्च छ, त्यो चाहिँ बागमती प्रदेश स्वास्थ्य मन्त्रालय बेहोर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ।
खर्च
त्यो भनेको चाहिँ नि सबैको चाहिँ स्वास्थ्यमा पहुँच होस् भनेर हामीले यो व्यवस्थापन गरेका हौँ।
यी यति धेरै कुराहरू भएको छन्। अझै पनि अघि यहाँले पत्रकार सम्मेलन गर्दा उल्लेख गर्नुभएका धेरै कुराहरू छन्, जस्तो श्रमजीवी पत्रकारहरूको, हामी जस्ता पत्रकारहरूको चाहिँ स्वास्थ्य बिमाका कुराहरू यहाँले उल्लेख गर्नुभएको थियो। अब यी कुराहरू त भनौँ न यी नै शब्दमा यी नै नहोला, यद्यपि यस्ता योजनाहरू विगतका सरकारहरूले पनि लिएर आएका हुन्, धेरै योजनाहरू थिए होला। कुनै कुनै कुराहरू कार्यान्वयनको चरणमा पुगेपछि कार्यान्वयन चाहिँ नहुने एउटा भनाइ छ नि, जे कुरामा एउटा त्यो लक्षित वर्ग छ नि, त्यो लक्षित वर्गलाई चाहिँ सरकारका योजना कस्तो लाग्छ भने नेपाली उखान छ नि एउटा, आकाशको फल आँखा तरी मर भने जस्तो लाग्छ नि मन्त्रीज्यू, के भन्नुहुन्छ?
मैले तपाईँले सोधेका प्रश्नहरू होला, त्यो कतिपय मन्त्रालय एज अ मन्त्री त्यो कार्यक्रमहरू बनाउने, एउटा पपुलारिटीको लागि कार्यक्रम बनाउने, तर त्यो कार्यान्वयन गर्न चाहिँ नसक्ने छ। तर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले त्यस्ता कार्यक्रमहरू बनाएका छैन। जस्तो मैले यो वर्ष कार्यक्रम एक वर्ष मेरो मन्त्रालय मैले सम्हालिराख्दाखेरि यो काम गर्ने सिलसिलामा र यसलाई केही कुराहरू खड्केका कुराहरू पनि छन्, अझ यो कुरा चाहिँ समावेश गर्न पाए हुन्थ्यो भन्ने कुराहरू पनि छन्। त्यो कुरालाई विगतका मन्त्रीज्यूहरूले गर्नुभएका राम्रा कामहरूलाई मैले निरन्तरता दिएँ। जस्तो तपाईँको चाहिँ अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 23 प्रकारको आयुर्वेद औषधि वितरण गर्छ निःशुल्क। त्यो 23 प्रकारको औषधि वितरण गर्ने सन्दर्भमा मैले मन्त्रालय सम्हाल्दाखेरि हाम्रो आयुर्वेद औषधि उत्पादन केन्द्र छ बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको, त्यो उत्पादन केन्द्रमा 2 प्रकारको मात्रै औषधि उत्पादन भएको थियो। यो बिचको दौरानमा अर्को थप 8 प्रकार गरेर अहिले 10 प्रकारको औषधि उत्पादन भइसकेको छ। त्यसै गरी अर्को 11 प्रकारको औषधि अहिले पाइपलाइनमा छ। अब असोजसम्म हामीले 21 प्रकारको औषधि बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत औषधि उत्पादन केन्द्रले औषधि उत्पादन गर्दैछ। त्यो उत्पादन भइसकेपछि अब हामीले 2 प्रकारको मात्रै आयुर्वेद औषधि हामीले खरिद गरी पुग्छ। त्यसै गरी तपाईँको अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई अब यो चिकित्सालय मात्र नभइकन अब यसलाई अस्पतालको रूपमा विकास गर्नुपर्छ भनेर 16 बेडको स्वीकृति प्राप्त गराएर अहिले बागमती प्रदेशको चितवनमा र नुवाकोटमा तपाईँको अस्पताल सञ्चालन भएको छ। मैले मन्त्रालय सम्हालेपछि म आफैले उद्घाटन गरेर अहिले त्यहाँ चाहिँ बिरामीहरूको चाप बढेको छ। अब त्यसै गरी हेटौँडा चाहिँ हेटौँडा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको भर्खरै मात्र भवन अस्ति मात्र उद्घाटन भएको छ। अब केही दिन पछाडि त्यहाँ इन्डोर पनि सुरु हुन्छ र अन्य जिल्लाहरूमा पनि अब हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई प्राथमिकीकरणमा राखेर अब अस्पतालको रूपमा यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चाहिँ सुरु गरेका छौँ। यो अन्य प्रदेशमा चाहिँ यसको सेवा सुरु भएको छैन। अन्य चाहिँ एकीकृत सेवा मात्रै सुरु भएको छ, जहाँ चाहिँ एलोपेथिक अस्पतालहरू छ, त्यही अस्पतालको छेउमा मात्रै यो सेवा सुरु भएको छ। तर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले आयुर्वेदलाई प्राथमिकीकरणमा राखेको छ, बजेट व्यवस्थापन गरेको छ, जनशक्ति व्यवस्थापन गरेको छ र त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नि अब आयुर्वेदिक तरिकाबाट पनि उपचार पद्धतिलाई हामीले सहजीकरण गर्ने काम थालनी गरेका छौँ।
हुन्छ, हामी अलिकति भाग्यमानी पनि पर्छौँ स्वास्थ्यको क्षेत्रको कुरा गर्दा। यस अर्थमा भाग्यमानी कि मेडिकल सिटी भरतपुर बागमती प्रदेशमा पर्छ, देशकै राजधानी काठमाडौँ बागमती प्रदेशमा पर्छ। यस अर्थमा हामी भाग्यमानी छौँ। तर कतिपय रोगको उपचार हामीले मेडिकल सिटी भने तापनि, राजधानी भने तापनि त्यहाँ पनि नहुने अवस्था छ। एउटा गरिबीको कारणले, एउटा चाहिँ हेलच्याक्र्याई, यस्ता कुरा त यहाँले नि सुन्नुभयो होला, कैँचीले चाहिँ अपरेसन गर्दाखेरि कैँची नै भित्र छोड्ने खालका पनि समाचारहरू बन्या हुन्। मैले भन्न खोजेको एउटा यो गरिबहरूलाई उपचार गर्ने कुरा यहाँले अघि भन्नुभयो एउटा कुरा, जस्तो मेडिकलभित्र भएको त्यो एउटा नराम्रो कार्य, मेडिकलभित्र हुने त्यो दुष्प्रयासलाई न्यूनीकरण गर्नका लागि पनि कानुन आवश्यक होला नि, मैले यहाँनिर यति सोच्न खोजेको।
एकदमै यो यसको लागि मैले अघि पनि ऐन भनिसकेको छ भने त्यो ऐनमा धेरै कुराहरू त्यहाँ उल्लेख भएको छ, त्यसका मापदण्डहरू छन्। त्यति मात्र नभइकन हाम्रो मन्त्रालयबाट स्वास्थ्य सेवा ऐन 2081 र त्यति मात्र नभइकन हाम्रा मन्त्रालयको टिम अनुगमन बेला बेलामा जान्छ, ती के कस्तो अवस्थामा चलेको छ, त्यहाँको चाहिँ बेडहरू चाहिँ के कस्तो छ।
भनेको स्वास्थ्य सेवा ऐन 2081 हो त।
जस्तो त्यति मात्र नभइकन निजी अस्पतालहरूले चाहिँ त्यहाँ भएका चाहिँ श्रमिकहरूलाई, जो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो चाहिँ न्यूनतम पारिश्रमिक पनि नदिएको अवस्था छ।
शुल्कै महँगो लिने पनि त समस्या छ नि।
अहिले हामीले ऐनमै उल्लेख गरेका छौँ, न्यूनतम पारिश्रमिक दिएर मात्रै उहाँहरूलाई काममा लगाउनु पर्छ भनेर हामीले ऐनमा उल्लेख गरेको कारणले गर्दाखेरि अहिले चाहिँ निजी अस्पतालहरू पनि अहिले चाहिँ व्यवस्थित रूपले चलेको छ। विगतको भन्दा अहिले धेरै फरक छ। अहिले स्वास्थ्य क्षेत्रमा मैले एक वर्षको दौरानमा निजी अस्पतालहरूको पनि अनुगमन गरेँ, निजी अस्पतालहरूले दिएका सेवाहरूको पनि हेरेँ र निजी अस्पतालहरूले चाहिँ त्यहाँ चाहिँ सेवाग्राहीहरूलाई गरेको व्यवहार, शुल्कदेखि लिएर हरेक कुरा चाहिँ हामीले हेरेका छौँ। र त्यति मात्र नभइकन अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले निजी अस्पतालहरूको पनि अब शुल्क निर्धारण गर्दैछ र त्यो शुल्क निर्धारण गरिसकेपछि त्यो कुन रोग लाग्दाखेरि कति उपचारमा कति खर्च गर्ने भनेर चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। त्यस कारण पनि शुल्क तोकिसकेपछि अब निजी अस्पतालले पनि मोनोपोली दर रेट लिन पाउँदैन, त्यसको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ। र अन्य क्षेत्रमा हामीले चाहिँ यो बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यो एक वर्षको दौरान र आगामी वर्षमा हामीले गर्नुपर्ने काम, जस्तो अहिले पनि तपाईँको सरुवा रोगभन्दा नसर्ने रोगको कारणले गर्दा बढी मान्छेहरूको मृत्यु भएको छ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सबै नीतिमा स्वास्थ्य निर्देशिका 2081 भनेर जारी गरेको छ। त्यो भनेको चाहिँ नि स्वास्थ्य मन्त्रालयको मात्रै जिम्मेवारी होइन है, अरू मन्त्रालयहरूको पनि जिम्मेवारी छ। त्यो नीति पालना गर्ने हो भने नसर्ने रोग आज चाहिँ सरुवा रोगको कारणले गर्दा 29% मान्छे मृत्यु भएको छ भने 71% नसर्ने रोगको कारणले मान्छेहरूको मृत्यु भएको छ। जस्तो हरेक दिन रोड एक्सिडेन्ट हुन्छ, हामीले तथ्याङ्क हेऱ्यौँ भने दिनको 8 जनाको दरले रोड एक्सिडेन्टको कारणले मान्छेहरूको मृत्यु भएको छ नि त।
पक्कै।
अब त्यो हामीले बनाएका रोडहरू त्यो कतिको सेफ्टी छ, कतिको चाहिँ ट्राफिक नियम पालना गरेको छ, त्यहाँ ट्राफिक सिग्नलहरू छ कि छैन, त्यसको स्पिड कति गर्ने हो भन्ने कुरा अब चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले रोड बनाउँदाखेरि त्यो नीतिमा रहेर रोड बनाउनु पर्छ भन्ने कुरा हामीले पास गरेका छौँ। त्यसले गर्दाखेरि जुन रोड एक्सिडेन्टबाट हुने मृत्युदरलाई त हामीले घटाउन सक्छौँ। त्यसै गरी कृषि मन्त्रालयले हामीले उत्पादन गरेका तरकारी तथा फलफुल कति चाहिँ त्यहाँ विषादी प्रयोग भएको छ, त्यो विषादीको कारणले गर्दा आज क्यान्सर रोग देखा परेको छ, मृगौला पीडितहरूको देखा परेको छ, अन्य रोगहरू पनि देखा परेका छन्। अब हामीले उत्पादन गरेका चाहिँ तरकारी तथा फलफुलहरू चाहिँ विषादी रहित उत्पादन गर्नुपर्छ, ठाउँ ठाउँमा चाहिँ यसको चाहिँ चेकिङ गर्नुपर्छ भनेर हामीले त्यो चाहिँ नीतिमा उल्लेख गरेका छौँ। खानेपानी मन्त्रालयले खानेपानीमा चाहिँ हरेक वर्ष बजेटहरू हालिन्छ, त्यो हामीले हालेका पानीका मुहानहरू कतिको शुद्ध छ, खानेपानी योग्य छ कि छैन, त्यसको लागि पनि हाम्रो जनस्वास्थ्य कार्यालयमा ल्याब प्रयोगशाला छ र हामीले पिउने पानी शुद्ध छ कि छैन, यदि शुद्ध छैन भने त त्यहाँ बजेट हाल्नु भएन नि त। त्यसको लागि पनि हामीले नीति बनाएका छौँ। वन वातावरण मन्त्रालय लगायतका सबै क्षेत्रले चाहिँ यो नीति पास गर्ने हो भने, लागू गर्ने हो भने अहिले 71% जुन नसर्ने रोगको कारणले मान्छेहरूको मृत्यु भएको छ, त्यो मृत्यु दरलाई हामीले घटाउन सक्छौँ। त्यतातर्फ पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सबै नीतिमा स्वास्थ्य निर्देशिका जारी गरेको छ।
अब अलिकति यो स्वास्थ्य बिमासँग सम्बन्धित भएर कुरा गरौँ मन्त्री हो। जस्तो यो स्वास्थ्य बिमा गरेको जो जानुहुन्छ, बिरामी जानुहुन्छ अस्पतालमा, जति बेला औषधि लिने बेला हुन्छ अनि त्यो बिमाको कार्ड देखाइसकेपछि चाहिँ लामो समय लाइन बस्नुपर्ने अथवा बिमाको कार्ड देखाउँदा पनि हस्पिटलले चाहिँ औषधि दिँदैन है भन्ने गुनासो पनि आउने गरेको छ। के भयो?
यो यस्तो छ, अहिले बिमाको सन्दर्भमा भन्दाखेरि सङ्घीय सरकारबाट अहिले पनि अस्पतालहरूले बिमाको रकम भुक्तानी पाउनु भएको छैन। जस्तो हाम्रो 13वटा प्रादेशिक अस्पताल छ, 13वटा प्रादेशिक अस्पतालमा सबैतिर गर्ने हो भने झन्डै 2 अर्ब रुपियाँ अहिले चाहिँ बिमा संस्थानबाट हामीले भुक्तानी लिनुपर्ने छ। आज चाहिँ त्यो बिमाको भुक्तानी नपाएको कारणले गर्दाखेरि अस्पतालहरूले औषधि खरिद गर्न सकेका छैनन्। त्यो औषधि खरिद गर्न नसकेको कारणले गर्दा बिरामीहरूलाई दिन सकेको छैन। त्यसकारण पनि हामीले चाहिँ सङ्घीय सरकारलाई अनुरोध गरेका छौँ, कम्तीमा बिमाको भुक्तानी चाहियो भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ। र अर्को कुरा बिमाको सन्दर्भमा मैले तपाईँलाई जोड्दाखेरि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सीमान्तकृत, अल्पसङ्ख्यक, ख वर्गका अपाङ्गता भएकाहरू, महिला स्वयंसेविकाहरूलाई विगत वर्षमा पनि यो उहाँहरूको लाग्ने स्वास्थ्य बिमामा लाग्ने प्रिमियम बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले दिँदै आइराखेको थियो। यसपालिबाट हामीले श्रमजीवी पत्रकारहरूको बिमा पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गर्ने र त्यसलाई लाग्ने प्रिमियम जुन छ, रकम छ, त्यो स्वास्थ्य मन्त्रालयले बेहोर्ने भनेर हामीले यसपालि नीतिमा लिएर आएका छौँ। र त्यसै गरी अन्य कार्यक्रमहरू पनि लिएर आएका छौँ, जस्तो महिलाहरूको पाठेघरको मुखको क्यान्सर, जहाँ चाहिँ विगत वर्षमा हामीले 50,000 दिँदै आइराखेका थियौँ भने यो वर्षबाट थप 50,000 गरेर अब जसको पाठेघरको मुखको क्यान्सर भएर चाहिँ उहाँहरू रोगी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले उपचारको लागि थप 50,000 गरेर यो वर्षबाट 1 लाख रुपियाँ हामीले दिँदैछौँ।
भनेको यो अस्पतालबाट, यो हस्पिटलबाट चाहिँ यो सेवा सुविधा पाइन्छ भनेर
पाइन्छ, एकदम त्यो तोकिन्छ। त्यो उपचारको लागि त्यसको लागि लाग्ने जाने हामीले 1 लाखसम्म हामीले बेहोर्ने भनेर हामीले बजेटमा व्यवस्थापन गरेका छौँ। त्यसै गरी बागमती प्रदेशको धुलीखेल नगरपालिका देशकै एउटा चाहिँ हेल्दी सिटी नगरपालिका हो। अब चाहिँ हामीले र WHOले पनि एसियाकै दोस्रो हेल्दी सिटी भनेर धुलीखेल नगरपालिकालाई घोषणा गरेको छ। अब हामीले बागमती प्रदेशका हाम्रा चाहिँ पालिकाहरूमा अब हेल्दी सिटीको कन्सेप्ट अगाडि बढाउनुपर्छ भनेर एक जिल्ला एक हेल्दी सिटीको कन्सेप्ट हामीले अगाडि बढाएका छौँ।
त्यसको मापदण्ड के हुन्छ मन्त्री?
त्यसको मापदण्ड जुन चाहिँ हेल्दी सिटीलाई बनाउनु पर्ने, स्वस्थ सहर बनाउनको लागि जुन मापदण्डहरू छ, त्यो मापदण्ड, त्यसको कार्यविधि हामीले चाहिँ तयार गर्दैछौँ र त्यसलाई चाहिँ हामी सब जुन पालिकाले घोषणा गर्छ, जुन पालिकाले त्यो गर्छु भन्छ, उहाँहरूलाई चाहिँ हामीले थप बजेटको पनि व्यवस्थापन गरेका छौँ। मन्त्रालयमा हामीले बजेट राखेका छौँ, त्यो बजेट चाहिँ हामी उहाँहरूलाई चाहिँ सम्झौता गरेर दिन्छौँ। त्यसै गरी एक पालिका एक नमुना स्वास्थ्य चौकी, जहाँ चाहिँ पालिकाहरूलाई अब कम्तीमा एउटा मोडलको रूपमा भए पनि हामीले चाहिँ एउटा पालिकामा एउटा नमुना स्वास्थ्य चौकी बनाउने भनेर हामीले त्यो कन्सेप्ट लिएर अगाडि बढाएका छौँ। र अहिले त्यति मात्र नभइकन अहिले धेरै चाहिँ अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालय डिजिटलाइजेसनमा जानुपर्छ भनेर, प्रविधिलाई उपयोग गर्नुपर्छ भनेर हामीले व्यवस्थापन यसपालि कार्यक्रमहरू लिएर राखेका छौँ। जस्तो तपाईँको चाहिँ डिजिटल हेल्थको चाहिँ कन्सेप्ट हामीले अगाडि बढाएका छौँ। अब 13वटा प्रादेशिक अस्पतालहरूमा दैनिक बिरामी कति आए, ओपिडीमा कति जाँचे, इमर्जेन्सीमा कति जाँचेका छन्, या त्यसै गरी चाहिँ तपाईँको चाहिँ अर्थोमा कति छन्, गाइनोमा कति छ भन्ने कुरा हामीले चाहिँ मोबाइलमा एउटा एप्स राखेपछि त्यो एप्सबाटै हामीले बिरामीको चाहिँ दैनिक चाहिँ बिरामीहरूको चाप र कुन कुन चाहिँ अस्पतालमा कुन चाहिँ बेड खाली छ छैन भनेर पनि त्यो एप्सबाटै हामी हेर्न सक्छौँ र हामी बिरामी हुँदाखेरि त्यो अस्पतालमा जान सक्छौँ। त्यसै गरी अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि 396वटा आधारभूत अस्पताल एकै दिन शिलान्यास भएको थियो।
एक पालिका एक
एक पालिका एक आधारभूत अस्पताल भनेर कतिपय ठाउँमा चाहिँ अहिले आधारभूत अस्पतालहरू बनेका छन्। ती आधारभूत अस्पतालहरूमा अहिले हामीले चाहिँ त्यहाँ डक्टर पठाउने काम गरेका छौँ, नर्स पठाउने काम गरेका छौँ। अब त्यति मात्र पुगेन, अब हामीले टेलिमेडिसिनबाट भए पनि हाम्रा कन्सल्टेन्ट डक्टर मार्फतबाट उपचार गर्नुपर्छ भनेर हामीले टेलिमेडिसिन हब हेटौडा अस्पताल र भक्तपुर अस्पतालमा हामीले टेलिमेडिसिन हब बनाइसकेका छौँ। अब हामीले ती आधारभूत अस्पतालमा हामीले टेलिमेडिसिन जडान गरेर त्यहाँबाट चाहिँ हाम्रा चाहिँ विशेषज्ञ डक्टरलाई हामी 24 घन्टा ड्युटी राख्छौँ र त्यहीँबाट चाहिँ उहाँहरूको चाहिँ हाम्रा कन्सल्टेन्ट डक्टरबाट कन्सल्ट गर्दै उपचार गर्न सकिन्छ भनेर हामीले चाहिँ टेलिमेडिसिन हबको पनि व्यवस्थापन हामीले गरेका छौँ। त्यसै गरी EMR, EHR अब चाहिँ नि इलेक्ट्रोनिक मेडिकल रेकर्ड मार्फतबाट अब पेपरलेसमा जानुपर्छ है भनेर हामीले चाहिँ त्यसलाई आवश्यक पर्ने हार्डवेयरका सामानहरू हामीले दिइसकेका छौँ। अब हामीले सफ्टवेयर त्यसलाई निर्माण गरेर केही दिन पछाडि हामी चाहिँ EMR, EHRलाई पनि व्यवस्थित रूपले चाहिँ सञ्चालन गर्दैछौँ। त्यसै गरी मैले मन्त्रालय सम्हालिसकेपछि मेरो मन्त्रालय अन्तर्गत 46वटा कार्यालयहरू छ। जनस्वास्थ्य कार्यालय 13वटा छ, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय 13वटा छ, अस्पताल 13वटा छ, त्यसै गरी चाहिँ हाम्रो महाशाखा छ, त्यसै गरी निर्देशनालय छ, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। यी सबैलाई चाहिँ हामीले जोड्ने काम गऱ्यौँ र यी हाजिरको व्यवस्थापन गरेका छौँ। अब सबै चाहिँ कर्मचारीले अफिस समयमा गएर हाजिर गर्ने काम पनि थालनी गरेका छौँ।
अब मन्त्रीज्यू, म अलिकति यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रसङ्ग यहाँसँग जोड्न चाहन्छु। यो प्रसङ्ग धेरै भूमिका नबाँधिकन केबाट जोड्न चाहेँ भने विभिन्न समयमा विभिन्न कारणहरू देखाउँदै मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा चाहिँ विभिन्न विरोध हुने गरेको छ। यो कुरा यहाँ अवगत नै छ यहाँलाई। यो किन हुन्छ? अनि यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अघि भन्नुभयो नीतिमै उल्लेख गरेर हामीले कार्य अगाडि बढाइसकेका छौँ भन्नुभयो। यो विवाद भइरहनुको कारण र अब चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान कसरी अगाडि बढ्दैछ?
यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको बागमती प्रदेश सरकारको गौरवको आयोजना हो। यसमा अरबौँ रुपियाँ लगानी भइसकेको छ।
नामको विषय
आज मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भएकै कारणले गर्दाखेरि आज ब्याचलर लेभलमा 358 जना विद्यार्थीहरू पढिराख्नु भएको छ 4वटा फ्याकल्टीमा। यो मकवानपुरवासीहरूको लागि गौरवको विषय होइन र? त्यसै गरी त्यति मात्र नभइकन यो वर्षबाट हामीले एमडी चाहिँ पढाइ सुरु गर्दैछौँ। 8वटा पिजी हामीलाई प्राप्त भएको थियो 7वटा फ्याकल्टीमा। अब यो वर्षबाट मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा अब एमडी पढाइ सुरु भइराखेको छ। आज मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको भएर न चाहिँ स्वास्थ्य क्षेत्रमा एकाडेमिक फिल्डमा अगाडि बढेको छ। यदि चाहिँ त्यो नभइदिएको भए, चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान नभइदिएको भए आज स्वास्थ्यको क्षेत्रमा एकाडेमिक फिल्डमा मदन चाहिँ यो मकवानपुरवासीहरूले यो सेवा त पक्कै पनि पाउनुहुन्थेन। आज चाहिँ हेटौडा अस्पताल हिजो जिल्ला अस्पताल हुँदाखेरि त्यहाँका बिरामीहरू त्यहाँ जचाउन जान्थे त? मकवानपुरवासीहरू त्यहाँनिर स्वास्थ्य सेवा पाउनुहुन्थ्यो त? आज चाहिँ 1500-1600को हाराहारीमा चाहिँ हेटौडा अस्पतालमा दैनिक बिरामीको चाप बढिराखेको छ ओपिडीमा। आज नयाँ बिल्डिङ बनेको छ, 300 बेडमा अस्पताल सञ्चालन भएको छ। अर्को थप बिल्डिङ बनेपछि अब हामी केही वर्ष केही महिना पछाडि 500 बेडमा चाहिँ अस्पतालहरू हामी सञ्चालन गर्दैछौँ। आज तपाईँको चाहिँ डायलिसिसदेखि लिएर आज चाहिँ तपाईँको कार्डियोको सेवा सुरु भएको छ, बर्नको सेवा सुरु भएको छ, अर्थोको सेवा सुरु भएको छ, गाइनोको सेवा सुरु भएको छ। यस्ता धेरै सेवाहरू चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा सुरु भएको छ। अब यो नामको सन्दर्भमा अब काहीँ कतै हामीले त धेरै देखेका छौँ नि। आज गणेशमानको नामबाट अस्पताल बनेको छ, बिपीको नामबाट चाहिँ अस्पताल बनेको छ, मनमोहनको नामबाट अस्पतालहरू बनेका छन्। यी अस्पताल भनेको यी उहाँहरू भनेको यो देशका सपुत हो। यो देशलाई चाहिँ एउटा अग्रगामीतर्फ अगाडि बढाउनको लागि उहाँहरूको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ जिम्मेवारी भएर उहाँहरूको नेतृत्व भएकै कारणले गर्दा आज चाहिँ देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो र तपाईँ हामी पनि जनप्रतिनिधि भएका छौँ। आज तपाईँ पत्रकार भएर चाहिँ एउटा खुल्ला रूपले चाहिँ आफ्नो चाहिँ कुरा राख्न पाउनु भएको छ। हिजो चाहिँ पञ्चायतको पिरियडमा त यो कुरा तपाईँले राख्न पाउनुहुन्थेन। त्यसकारण यी उहाँहरूको चाहिँ नेताहरूको नाम राखेर आज चाहिँ बिपीको नामबाट राखेको अस्पताल के काङ्ग्रेसको हुन्छ त? त्यहाँ त सेवाग्राही त सबैको आउँछ। आज मदन भण्डारीको नामबाट राखेको चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान एमालेको हुँदैन। यो भनेको नामको कारणले गर्दाखेरि यो कुरा अलिअलि चाहिँ केही चाहिँ मकवानपुरवासीहरूलाई दुविधा थियो। त्योलाई चाहिँ स्पष्ट पार्नको लागि र हामीले ऐनमै पनि अब संशोधन गरेका छौँ र विगतमा चाहिँ डाइरेक्टर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट नियुक्ति गरेर अस्पतालमा पठाइन्थ्यो भने अहिले चाहिँ अस्पतालकै मेसोबाट डाइरेक्टर बनाउने भनेर चाहिँ हामीले त्यसमा उल्लेख गरेर राखेको कारणले गर्दा यो विगतका लामो समयको चाहिँ विवाद थियो। अब विवाद चाहिँ हामीले टुङ्गाएका छौँ। आज मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत हेटौडा अस्पतालमा एकाडेमिक फिल्डमा धेरै अगाडि बढेको छ। म आजै मात्र निरीक्षण गर्न गएको थिएँ। त्यहाँका चाहिँ बिरामीहरूको चाप, त्यहाँ चाहिँ पाएका सेवा, त्यहाँ चाहिँ अहिले चाहिँ झन्डै 500को हाराहारीमा चाहिँ त्यहाँ अहिले हाम्रा चाहिँ डाक्टर, स्टाफ नर्स, स्वास्थ्यकर्मी र अन्य कर्मचारी गरेर 500को हाराहारीमा हुनुहुन्छ। यस्ता धेरै चाहिँ यो चाहिँ नि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भएकै कारणले गर्दाखेरि हेटौँडा अस्पतालले लाभ पाएको छ र मकवानपुरवासीहरूले पनि लाभ पाउनुभएको छ।
अब मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विभिन्न कारणहरू देखाउँदै त्यो खालको विरोध प्रदर्शन, त्यो खालको आन्दोलन बोर्डै निकालेर फाल्नुपर्ने अवस्था आउँदैन, यो अवस्थाको अन्त्य गर्नुभएको हो भनेर बुझ्दा हुन्छ।
एकदमै यो चाहिँ नि विगतमा जुन समस्याहरू थियो त्यो समस्याहरूलाई हामीले ऐनमै उल्लेख गरेको कारणले गर्दाखेरि अब समस्याहरू छैन। त्यो समस्याहरूलाई चाहिँ नि हामीले निराकरण गर्ने काम गरेका छौँ। सबैको भावनालाई बुझेर यहाँका राजनीतिक दल, यहाँका जनप्रतिनिधि, यहाँका चाहिँ बुद्धिजीवी सबैको भावनालाई बुझेर हामीले ऐनमै उल्लेख गरेको कारणले गर्दा अब यस्ता समस्याहरू छैनन्। यो समस्याहरूलाई समाधान गर्नेतर्फ हामीले लागेका छौँ।
मन्त्रीजी, अब म अलिकति यो स्वास्थ्य क्षेत्रसँगै सम्बन्धित रहेर म दूरदराजकै कुरालाई जोड्न चाहन्छु। यहाँले जति भनिराख्नु भएको छ त्यो दूरदराजका जनताका लागि चाहिँ यति मात्रै पर्याप्त हो भन्ने त पक्कै यहाँलाई लाग्दैन होला। आगामी रणनीति पनि होलान्, आगामी योजना पनि होलान्, केही प्रोजेक्ट बनाएर पनि बस्नुभयो होला। त्यो दूरदराजका जनतालाई स्वास्थ्य सेवाको पहुँचसँग जोड्नका लागि चाहिँ मन्त्रालयको योजना के छ मन्त्रीज्यू?
यसपालि हामीले मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगहरूको चाहिँ हामीले औषधि खरिद गरेर हामीले चाहिँ स्थानीय तह मार्फतबाट हामीले स्वास्थ्य चौकी मार्फत प्रत्येक चाहिँ नागरिकहरूलाई त्यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगहरूको चाहिँ औषधि निःशुल्क हामीले वितरण गर्दै आइराखेका छौँ। त्यो कार्यक्रम अब प्रभावकारी, अझ प्रभावकारी भएन भनेर यसपालिबाट हाम्रा स्वास्थ्य कर्मीहरू र महिला स्वयंसेविकाहरूलाई हामीले समुदायमै खटाउँदैछौँ। जहाँ तपाईँले दूरदराज भन्नुभएको छ त्यो चाहिँ नि हामीले त्यो दूरदराजसम्म हाम्रा स्वास्थ्य कर्मीहरू र महिला स्वयंसेविकाहरूलाई हामीले खटाएर त्यो खटाइसकेपछि हामीले चाहिँ नि उहाँहरूलाई थप जो चाहिँ नि खटिनुहुन्छ थप इन्सेन्टिभको व्यवस्थापन गर्ने गरी हामीले बजेट राखेका छौँ र बजेटमा हामीले चाहिँ उहाँहरूलाई समावेश गरेको कारणले गर्दा उहाँहरू दूरदराजमा जाँदा खटिँदाखेरि थप इन्सेन्टिभ पाउनुहुन्छ। त्यसकारण पनि हामीले सबै नागरिकहरूलाई स्वास्थ्यमा पहुँचोस्, सबैले चाहिँ स्वास्थ्य सेवा पाउन्, सबैको चाहिँ उपचार गर्नुपर्छ भनेर यस्ता कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ।
मन्त्रीज्यू, धेरै कुराहरू त आइसक्यो, योजनाका बारेमा पनि कतिपय कुराहरू आइसके। ठ्याक्कै बुझ्ने भाषामा चालु आर्थिक वर्ष सँगसँगै आगामी आर्थिक वर्षमा पनि स्वास्थ्य क्षेत्रको पहुँचलाई चाहिँ अझ प्रभावकारी बनाउनका लागि मन्त्रालयले बनाएका खास ठोस योजनाहरू चाहिँ के छन् भनिदिनु, हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले आम नागरिकको स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउने र स्थानीय कतिपय कार्यक्रमहरू त हामीले स्थानीय तहसँग समन्वय गरेर कार्यक्रमहरू गर्नुपर्ने छ। स्थानीय तहका जहाँ चाहिँ हाम्रा स्वास्थ्यका जनशक्ति छन् र उहाँहरूसँग समन्वय गरेर हाम्रा कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ। हाम्रा चाहिँ जनस्वास्थ्य कार्यालय मार्फतबाट धेरै कार्यक्रमहरू छ, जस्तो योग, ध्यान, प्राणायामलाई हामीले चाहिँ प्राथमिकीकरणमा राखेका छौँ, त्यसलाई संस्थागत गर्नुपर्छ भनेर यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले कार्यक्रम राखेको छ। अब यो नसर्ने रोगको कारणले गर्दाखेरि मान्छेहरूको मृत्यु दरलाई हामीले घटाउनको लागि अब मान्छे दिनमा 2 घन्टा चाहिँ स्वास्थ्य क्षेत्रमा आफ्नै समय, बिहानको समय स्वास्थ्य क्षेत्रमा समय दिनुपर्छ भनेर योगलाई अब हामी संस्थागत गर्छौँ, ध्यानलाई संस्थागत गर्छौँ र प्राणायामलाई चाहिँ संस्थागत गर्छौँ। र यो चाहिँ नि हामीले जहाँ योग, ध्यान र प्राणायाम सुरु भएको छ उहाँहरूलाई चाहिँ नि मन्त्रालयले पनि आवश्यक सहयोग गर्ने त्यहाँका चाहिँ त्यो कार्यक्रमहरूको लागि भनेर हामीले बजेट व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि पनि आम चाहिँ नागरिकहरू अब चाहिँ स्वास्थ्यबाट वञ्चित हुनु पर्दैन, सबैको चाहिँ स्वास्थ्यमा पहुँच हुन्छ, सबैले चाहिँ उपचार पाउनुहुनेछ।
यो सबै कुराहरू पुर्याउनका लागि बागमती प्रदेश सरकारसँग स्रोत र साधन चाहिँ पर्याप्त छ मन्त्रीज्यू? पुग्छ यतिले कि अथवा अघि यहाँले भने जस्तै प्रदेश सरकार त सङ्घीय सरकार र स्थानीय सरकारको ब्रिजको काम गर्ने एउटा सरकार पनि हो। सङ्घीय सरकार अथवा स्थानीय सरकारले प्रदेश सरकारलाई सहयोग गर्नुपर्छ अथवा प्रदेश सरकार आफै सक्षम छ बागमती प्रदेशका जनतालाई स्वास्थ्य सुविधा पुर्याउनका लागि?
अब यस्तो छ, अब कतिपय चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालयले पनि उहाँहरूको पनि बजेटमा उहाँहरूले उल्लेख गर्नुभएको छ, स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू राख्नु भएको छ र कति हाम्रो जति वित्तीय हस्तान्तरण मार्फतबाट सशर्त अनुदान मार्फतबाट बागमती प्रदेश स्वास्थ्य मन्त्रालयलाई केही रकमहरू उहाँहरूले चाहिँ दिनु पठाउनु भएको छ। त्यसै गरी हामीले पनि स्थानीय तहलाई वित्तीय हस्तान्तरण कार्यक्रमहरू अन्तर्गत चाहिँ बजेटहरू पठाएका छौँ। र अहिले राज्यको 3 तह छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यो तिनै तहका सरकारहरू हामी एक भएर जाने हो भने स्वास्थ्य क्षेत्रमा धेरै सुधार गर्न सकिन्छ। मैले देखेको छु, मैले एक वर्षको दौरानमा र यो एक वर्षको दौरानमा हामीले चाहिँ स्वास्थ्यलाई हामी आफआफ्नो चाहिँ जिम्मेवारीलाई चाहिँ इमान्दारिता साथ पुरा गर्ने हो, निर्वाह गर्ने हो भने हामीले चाहिँ स्वास्थ्यमा धेरै चाहिँ फड्को मार्न सक्छौँ। र आम नागरिक चाहिँ कोही चाहिँ रोग लाएर उपचार नपाएर मऱ्यो भन्ने चाहिँ हामीले सुन्नु पर्दैन। त्यतातर्फ हामी केन्द्रित भएर अहिले चाहिँ हामी सङ्घ, प्रदेश र स्थानीय तह हामी चाहिँ एक भएर अगाडि बढ्न लागिराखेका छौँ। बढी कतिपय कार्यक्रमहरू हामीले विगत वर्षहरूमा धेरै कार्यक्रमहरू डुप्लिकेसन हुन्थ्यो। स्थानीय सरकारले पनि त्यही कार्यक्रम, प्रदेश सरकारले पनि त्यही कार्यक्रम, सङ्घीय सरकारले पनि त्यही कार्यक्रम हुन्थ्यो।
सङ्घीय सरकारले पनि त्यही।
अहिले हामीले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ नि हामीले चाहिँ अब त्यसरी जान हुँदैन भनेर चाहिँ नि त्यो बजेट बनाउन अगाडि नै चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहको समन्वय बैठक बसेर अहिले हामीले चाहिँ त्यो क्याटेगोरी वाइज गरेर त्यो डुप्लिकेसन नहोस् भनेर बजेट व्यवस्थापन गरेका छौँ।
हुन्छ मन्त्रीज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले नेसनल टकमा कुराकानी गऱ्यौँ बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापा मगरसँग। विशेष गरी बागमती प्रदेश सरकार गठन भएको एक वर्षको बेचमा बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले के काम गरिरहेको छ र आगामी योजनाहरू के छन्, विशेष गरी बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जाल फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमका आजका अतिथि बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापा मगर, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।